नमस्कार। आज हामीले निर्वाचन आयोगको काम, कर्तव्य र अधिकारको बारेमा जान्नेछौँ। के हो त आखिर निर्वाचन आयोगको काम, कर्तव्य र अधिकार? नेपालको संविधान 2072 को भाग 24 धारा 246 मा हो निर्वाचन आयोगको काम, कर्तव्य र अधिकारको बारेमा स्पष्ट व्यवस्था गरेको छ। निर्वाचन आयोग पनि एक महत्त्वपूर्ण संवैधानिक निकाय हो। निर्वाचन आयोगको मुख्य जिम्मेवारी के हो थाहा छ? यसको मुख्य जिम्मेवारी भनेको निर्वाचनलाई स्वच्छ, निष्पक्ष र धाँधली रहित तरिकाले सम्पन्न गर्नु चाहिँ यसको पहिलो जिम्मेवारी हो कि है। अब फागुन 21 गते निर्वाचन हुँदैछ हैन? के रहेछ त आखिर निर्वाचन आयोगको काम, कर्तव्य र अधिकार? आज हामीले यसको बारेमा जान्नेछौँ। पहिलो एक नम्बरमा निर्वाचनको सञ्चालन र रेखदेख गर्ने काम गर्छ अरे कि। निर्वाचनको सञ्चालन र रेखदेख गर्ने। के हो यो रेखदेख गर्ने भनेको भन्नु होला फेरि। सङ्घदेखि स्थानीय तहसम्मका सदस्यहरूको निर्वाचनलाई सञ्चालन गर्ने, रेखदेख गर्ने, निर्देशन दिने, नियन्त्रण गर्ने पहिलो काम हो निर्वाचन आयोगको। जस्तै राष्ट्रपति, उपराष्ट्रपति, सङ्घीय संसदका सदस्य, प्रदेश सभाका सदस्य र स्थानीय स्तरका सदस्यहरूको निर्वाचन सञ्चालन गर्ने, रेखदेख गर्ने, निर्देशन दिने र नियन्त्रण गर्ने काम हो निर्वाचन आयोगको है। तपाईले यति मात्र लेख्ने हो कि यसैले प्रश्न पारिदिन्छ, त्यहाँभित्र लेख्नुपर्ने कुराले यतिले समेटिहाल्छ है। तपाईहरुले लेख्ने भनेको यति मात्र हो। दोस्रोमा मतदाता नामावली तयार गर्ने भन्छ कि मतदाता नामावली तयार गर्ने है। मतदाता नामावली तयार गर्ने। को मान्छे 18 वर्ष पुग्यो, कसले चाहिँ अब भोट हाल्न पाउँछ त भनेर निर्वाचन आयोगले नागरिकहरूलाई त चाहिँ अब चाहिँ मत हाल्न सक्छस् है, त पाउने भएको छस् है भनेर नागरिकहरूको मतदाता नामावली तयार गर्ने काम पनि यसको हो। र यही मतदाता नामावली तयार पनि गर्यो अनि अद्यावधिक पनि गर्ने काम कसको त? निर्वाचन आयोगकै हो। अपडेट गर्ने काम पनि निर्वाचन आयोगको है। 3 नम्बरमा निर्वाचन क्षेत्र निर्धारणमा सहयोग गर्ने भन्छ कि निर्वाचन क्षेत्र निर्धारणमा सहयोग गर्ने। यो क्षेत्रमा चाहिँ निर्वाचन गर्नुपर्छ है भनेर निर्वाचन क्षेत्र निर्धारणमा सहयोग गर्यो र आवश्यकता अनुसार यसले परामर्श समेत दिने काम गर्छ है नेपाल सरकारलाई। यसले सरकारलाई चाहिँ आवश्यकता अनुसार परामर्श पनि दिन्छ। किन भन्नाले निर्वाचन सम्बन्धी कुनै नयाँ कानुनहरू तर्जुमा गर्नु पर्यो अथवा बनेका कानुनहरू चाहिँ परिमार्जन गर्नु पर्यो, संशोधन गर्नु पर्यो भनेपछि सरकारलाई चाहिँ आयोगले परामर्श दिन्छ। सरकारले चाहिँ आयोगबाट परामर्श लिनुपर्नेछ र आयोगले चाहिँ सरकारलाई परामर्श समेत दिन्छ है। अर्को 4 नम्बरमा राजनीतिक दलहरू दर्ता र नियमन भन्छ, नियमन गर्ने भन्छ कि। मैले यस्तो पार्टी खोले है भनेर कोही गयो मान्छे, अहिले त कति छन् नि हैन, अनि हो तेरो राजनीतिक दलको नाम यो हो भनेर दर्ता गर्ने काम पनि कसको हो? निर्वाचन आयोगको। र त्यो राजनीतिक दलहरूलाई तेरो चिन्ह चाहिँ के हो त भनेर चिन्ह पनि प्रदान गर्ने काम कसको त? निर्वाचनको हो। व्यक्ति आफैले म यो चाहन्छु भनेर लिन पाउँदैन। किन भन्नाले निर्वाचन आयोगले तेरो के अरे चुनाव चिन्ह चाहिँ यो हो भनेर चाहिँ चुनाव चिन्ह प्रदान गर्ने काम पनि कसको? निर्वाचन आयोगको। अनि त्यसपछि उपनिर्वाचन सम्बन्धी व्यवस्था मिलाउने काम पनि निर्वाचन आयोगकै हो। जस्तै कुनै पनि राजनीतिक व्यक्तिको मृत्यु भयो, कुनै पनि क्षेत्रबाट जितेर गएको व्यक्तिको मृत्यु भयो भने त्यो क्षेत्र अर्थात् उसको पद त रिक्त हुन्छ। अनि निर्वाचन आयोगले यो क्षेत्रमा चाहिँ अब उपनिर्वाचन गर्नुपर्छ भनेर उपनिर्वाचन गराउने काम पनि कसको त? निर्वाचन आयोगकै हो है। अनि अर्को छ हो निर्वाचनका लागि आचार संहिता तयार गर्ने हो। अस्ति नै आइसक्यो हैन, निर्वाचनको आचार संहिता उल्लङ्घन गर्नु हुँदैन। यो उल्लङ्घन गरेमा कारबाही पनि कसले गर्ने हो? निर्वाचन आयोगले नै गर्ने हो। तैँले यसको कुनै पनि जस्तै राष्ट्र सेवक कुनै पनि कर्मचारीहरूले कुनै पनि त्यो राजनीतिक दलको बारेमा चाहिँ बोल्न मिल्दैन कि हो। त्यो बोल्यो भने यो आचार संहिताको उल्लङ्घन हुन्छ अनि त्यो व्यक्तिलाई कारबाही गर्छ। कारबाही पनि कसले गर्ने हो? निर्वाचन आयोगले नै गर्ने हो। अनि अर्को भन्छ आवश्यक स्रोत साधनको हो माग गर्ने भन्छ के। आवश्यक स्रोत साधन, आवश्यक स्रोत साधनको माग गर्ने। निर्वाचन आयोगले निर्वाचन सञ्चालन गर्दाखेरि आर्थिकदेखि लिएर जस्तै मानवीय कर्मचारी पनि त चाहियो नि त त्यहाँ निर्वाचन सञ्चालन गर्नका लागि हो। निर्वाचन अधिकृत भन्छ, मुख्य निर्वाचन अधिकृत भन्छ, मतदाता के अरे मतदान अधिकृत भन्छ, सहायक मतदान अधिकृत भन्छ, अन्य सहायक कर्मचारीहरू हुन्छन् हो। यो स्रोत साधन भनेको पैसा पनि, पैसादेखि लिएर जनशक्तिको नेपाल सरकारलाई माग गर्ने भयो। यस्तो यस्तो आवश्यक पर्यो निर्वाचनका लागि, हामीलाई यो यो चाहियो भनेर आवश्यक स्रोत साधनहरूको माग गर्ने भन्छ। अनि आठमा अन्य संवैधानिक जिम्मेवारी भन्छ कि, जिम्मेवारी पुरा गर्ने। अब के हो नि त यो अन्य भनेको भन्नुहुन्छ भन्नाले एकमा परामर्श भन्छ, मैले अघि माथि नै भनिसकेको थिएँ, परामर्श दिने हो। अर्को भन्छ वार्षिक प्रतिवेदन भन्छ कि, यो भनेको निर्वाचनको परिणाम राष्ट्रपतिलाई बुझाउने भन्छ कि, राष्ट्रपतिलाई बुझाउने काम पनि कसको? निर्वाचन आयोगको हो। तपाईँले संविधानमा हेर्नुभयो भने धेरै कुराहरू देख्न सक्नुहुन्छ, तर मुख्य कुरा भनेको यो हो। तपाईँले यति कुरा लेख्न सक्नुभयो भने त्यो संविधानमा भन्न खोजेको पनि यही त छ, निर्वाचनको सञ्चालन र रेखदेख गर्ने। तपाईँले यति मात्र लेख्ने हो, त्यहाँ भित्रको कुरा लेख्दै लेख्ने होइन कि। यो लेख्नुभयो भने यही भित्रको कुराहरूलाई समग्रमा समेट्ने विषय यो होइन र भने है। निर्वाचनको सञ्चालन गर्ने र रेखदेख गर्ने, मतदाता नामावलीको तयार गर्ने, निर्वाचन क्षेत्र निर्धारणमा सहयोग गर्ने, राजनीतिक दल दर्ता र नियमन गर्ने, उपनिर्वाचन सम्बन्धी व्यवस्था मिलाउने, निर्वाचनका लागि आचार संहिता तयार गर्ने, आवश्यक स्रोत साधनको माग गर्ने र अन्य संवैधानिक निकाय। अर्को भन्छ निर्वाचन केन्द्र पनि भन्छ के, निर्वाचन केन्द्र समेत तोक्ने काम हुन्छ। केन्द्र तोक्ने केन्द्र क ख ग घ भन्छ नि, हो त्यो केन्द्र निर्वाचन गर्ने केन्द्र तोक्ने काम पनि कसको? आयोगको नै हो। कुन आयोगको भन्नुहुन्छ भन्नाले निर्वाचन आयोगको। यसरी पढ्नुभयो भने निर्वाचन आयोगको काम, कर्तव्य र अधिकारलाई छर्लङ्ग पार्न सकिन्छ अनि इक्जाममा आउँदा बित्तिकै ड्याङ डुङ लेख्न सकिन्छ। Thank you.